नेपालीहरुको महान चाड बडा दशैं बिहिबारबाट विधिवत रूपमा सुरु भएको छ। आश्विन शुक्ल प्रतिपदाका दिन मनाइने घटस्थापना विधिपूर्वक जमरा राखी मनाइएको छ। सोह्र श्राद्ध सकिएको भोलिपल्ट घटस्थापना गरिन्छ। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्मको समयलाई दुर्गा पक्ष भनिन्छ। घटस्थापनाको पहिलो दिन पूजाघरको लिपपोत गरी शरीर शुद्धिकरण गरी चोखो स्थानबाट माटो बालुवा ल्याई जमरा राख्ने गरिन्छ। जमरा राख्दा बीचमा पानीको घडा राखी दुर्गा थपना गरिन्छ र घडाको वरपर विधिपूर्वक जौ, गहुँ तथा मकै जस्ता अन्नलाई माटो तथा बालुवामा छरिन्छ। यसरी छरिएको अन्नबाट अङ्कुरण भई बनेको बिरुवालाई जमरा भनिन्छ। जौको जमरालाई देवीको मनपर्ने फूलको रूपमा लिइन्छ। टिकाको साइतमा जमरालाई फूलको रूपमा प्रयोग गर्ने चलन छ।
घटस्थापना गरेर दुर्गा भगवतीको पूजा गरिसकेपछि अनि चाहिँ नि जमरा राख्नुपर्ने हुन्छ। अघि जौ त्यहाँ वेदी बनाएर त्यही घटको नजिकमा, घट स्थापना गरेको नजिकमा चाहिँ नि बालुवा माटो सब राखेर त्यसमा चाहिँ एवा रोपण गर्नुपर्ने हुन्छ, जौ रोप्नुपर्ने हुन्छ। त्यो जौ चाहिँ को अङ्कुरलाई जमरा भनिन्छ, टुसा, जौको टुसालाई जमरा भन्ने हो। त्यो टुसा चाहिँ नि देवीको चाहिँ नि ज्यादै प्रिय पुष्प हो।
घटस्थापना गरी राखिएको जमरा र थपना गरिएको देवीको 9 दिनसम्म पूजा गरिन्छ। यस वर्ष दुर्गा पक्ष घटबढ नभई 15 दिनकै भएकोले नवरात्र 9 रात नै रहेको छ।
9 दिनसम्म देवीको चाहिँ नि विधिपूर्वक पूजा उपासना अर्चना वन्दना गर्दै जाने, देवीको चाहिँ नि स्तोत्र चण्डीपाठ इत्यादि सबै देवीका चाहिँ नि स्तोत्रहरू पाठ गर्दै जानुपर्छ। अनि त्यसपछि चाहिँ नि 9 दिन नवरात्र हुन्छ। अघि यसपालि नवरात्र नै छ। त्यो नवरात्र 9 रातसम्म चाहिँ देवीको उपासना गरिसकेपछि अष्टमीको दिन त कालारात्रि पनि गर्नुपर्छ।
जमरालाई समृद्धिको प्रतीक मानिन्छ। घटस्थापनाको उपलक्ष्यमा काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गाको पूजा आरम्भ गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।